नमस्ते सबैजनालाई स्वागत छ आजको यस मेरो भिडियोमा। आज भर्खरै बाइक धोएर टलक्क टल्काएर म बसिरहेको छु। मैले बाइक घरमै सफा गर्नुको कारण चाहिँ आज पेट्रोल हाल्नुको लागि मसँग 300 रुपियाँ मात्रै छ। अनि अहिले ठ्याक्कै 9-10 बजिरहेको छ। यो 9-10 बजे चाहिँ बाहिर निस्किनु पऱ्यो भने चाहिँ एकदम झ्याउ हुन्छ मलाई चाहिँ। विशेष गरेर यो काठमाडौँ क्षेत्रभित्र छिर्यो भने चाहिँ जामले गर्दाखेरि म एकदमै इरिटेट नै हुन्छु कि त्यहाँनिर जानै मन लागेको छैन, तैपनि म जान्छु। म चाहिँ सातो बाटोबाट लगनखेल हुँदै जौलाखेलको बाटो गएँ। जौलाखेलको बाटो ललितपुरबाट काठमाडौँ छिर्ने बाटोमा चाहिँ एकदमै प्याक थियो। अनि बाटोहरू वरिपरि हेर्दाखेरि चाहिँ दृश्यहरू कति ठाउँमा त राम्रो पनि दृश्य थियो, वातावरण चाहिँ एकदम सफा। काठमाडौँ चाहिँ फोहोर मैला धुलो मैलो हुन्छन् भने तापनि अहिले हेर्दै गर्दाखेरि सास फेर्न सकिने एकदमै स्वच्छ वातावरण छ। तर ट्याटा टुटु यो अलिकति हो हल्ला यताउति चाहिँ बढी नै हुन्छ। अनि यो जाम पनि एकदम बढी हुन्छ हैन, यो जाम एकदमै प्रशस्त जाम चाहिँ भइहाल्छ। तर पनि जाम भए पनि बाटोहरू सफा छ, धुलो धुवाँ चाहिँ त्यति धेरै छैन। अब हल्का गाडी धेरै भएपछि अलिअलि त भइहाल्छ, तर त्यस्तो बढी त्यो स्वास्थ्य नै असर गर्छ होला, यहाँ त हिँड्नै सक्दिनँ होला भन्ने खालको त्यति साह्रो चाहिँ छैन। अनि यहाँदेखि हिँड्दै जाँदाखेरि चाहिँ यहाँ पनि जाम आयो, यो पुल्चोकको जाम, पुल्चोकको जाम पछाडि फेरि अगाडि बढ्यो। अनि अगाडि बढ्दै बढ्दै हामी भिडियो गर्दै अगाडि बढ्यो। अनि धेरैवटा भिडियो बनाउँदै हामी अगाडि बढ्दै गएपछि पुल्चोक पछाडि हामी फेरि अगाडि गए पछाडि चाहिँ यहाँनिर सिंहदरबारको छेउमा पुग्दाखेरि चाहिँ यहाँनिर जाम थिएन। जाम नभएकोले गर्दाखेरि यो एउटा साइड चाहिँ जहिले पनि खुला हुन्छ। अनि यो साइडबाट हामी सरर गयौँ। सरर जाँदाखेरि यस्तो राम्रो भ्यूहरू देखियो। अनि यहाँदेखि भित्र अब जाँदाखेरि यहाँदेखि अब मेरो काम केही कामहरू सिध्याएर म फर्किन्छु। यहाँनिर देख्न सकिन्छ यो सेतो टावर। यहाँनिर अब हामी देख्न सक्छौँ सेतो टावर। अब खै सेतो टावर भन्छ, सेतो टावर पनि दामी देखिँदैछ। अनि त्योभन्दा परतिर एउटा काठमाडौँको नौताले धरहरा भन्ने चाहिँ अलिक छोटो छ, त्यहाँनिर देखिँदैन, सेतो टावर देखिन्छ। यहाँदेखि अब हामी सरर घुम्छौँ। एकदमै जाम छ। यो जामले गर्दाखेरि चाहिँ मलाई बाइक कुदाउनु चाहिँ एकदम झ्याउ लागिरहेको छ कि कतिखेर निस्केर भागौँ भइरहेको छ। तर पनि के गर्नु, जानै पर्यो। आज चाहिँ मेरो जीवनमा एउटा घटना घट्यो। अनि त्यो घटना चाहिँ म तपाईँहरूलाई सुनाउँछु। यस्तै घटना तपाईँको लाइफमा पनि घटेको हुनसक्छ, धेरैजनाको लाइफमा घटेको हुनसक्छ। आजको घटना चाहिँ के हो भन्दाखेरि चाहिँ मसँग चाहिँ आज पेट्रोल लाउनको लागि मसँग जम्मा 300 रुपियाँ थियो। 300 रुपियाँको आर्मी पेट्रोल पम्पमा गएर तेल लगाउँछु भनेर 300 रुपियाँ राखेको थिएँ गोजीमा। अनि साह्रै भोक लाग्यो, यो भिडभाड यताउति यो गज्याङ गुजुङ। 100 रुपियाँको मोमो पाउने ठाउँमा गएर मैले एउटा मोमो खाने विचार गरेँ। अनि एउटा मोमो किनेर खाएँ। अब मसँग 200 रुपियाँ मात्रै बाँकी भयो। मेरो नजिक आएर फेरि बुढो मान्छेले मलाई के भन्यो भन्दाखेरि, भाइ म एकदमै भोकाएको छु, मलाई एकदम भोक लागेको छ, मलाई खाजा किनिदिनुहोस् न भन्यो। अनि मसँग 200 रुपियाँ थियो, पेट्रोल हाल्नु पर्ने 200 रुपियाँ। 100 रुपियाँको उहाँलाई मोमो खुवाएँ, 100 रुपियाँको मैले खाएँ, जम्मा अब रह्यो 100 रुपियाँ। अनि 100 रुपियाँको पेट्रोल हाल्न पनि अब कस्तो लाज लाज लाग्ने होइन। अनि 100 रुपियाँको पेट्रोल हालियो। एफआई सिस्टमको बाइक छ, अब 100 रुपियाँकोले कतिन्जेलसम्म हिँड्ने, अनि फेरि अब अर्को पैसा कमाएर यहाँ पेट्रोल हाल्नु भन्छ। यस्तो शर्मिन्दा अथवा कस्तो कस्तो त्यो के अप्ठ्यारो नगरौँ भन्दा पनि मनले नमान्ने, गरौँ भन्दाखेरि पनि आफ्नो परिस्थितिले नभ्याउने यस्तो घटना आज मेरो लाइफमा घट्यो। यस्तो थुप्रै घटनाहरू मेरो लाइफमा घटेको छ र आज तपाईँहरूको बिचमा मैले सेयर गरेको छु। यो मैले यतिकै के सेयर गर्न मन लाग्यो, यस्तो घटना घट्यो भनेर मात्र सेयर गरेको, यो अनर्थ यो केही नजस है हजुर। अब यस्तै छ, जाम छ, झ्याउ छ है। आजलाई भिडियो चाहिँ यति नै गरौँ होला है। नेक्स्ट टाइम हामी फेरि पनि भेट्नेछौँ। धन्यवाद।